राज्यमा आउने यति ठुलो रकम एनसेलले तिर्नुपर्छ, किनकि एनसेल ठुलो नाफा कमाएको कम्पनी हो। नागरिकले एनसेलको सिम प्रयोग गर्न बन्द गरेर भद्र अवज्ञा आन्दोलन गर्नुपर्छ शान्तिपूर्ण रूपमा। त्यसरी आन्दोलन गरिसके पछाडि मात्रै एनसेल कर तिर्न बाध्य हुन्छ। अब नागरिकहरूले नै एनसेललाई दबाब दिनुपर्छ। नागरिकले दबाब दिएनन् भने एनसेलले राजनीतिक संरक्षणमा बसेर कर नतिर्ने काम गर्छ। हेर्नुहोस्, वाइट बडीका दुईवटा प्लेन किन्दाखेरि 21 अरब, त्यसमा 6 अरब त घोटालै भएको छ। मान्छे यो रकमले त यस्ता त 6वटा 8वटा वाइट बडी आउँछन्। एनसेलले जुन क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने छ त्यो यथाशक्य छिटो बुझाओस्। जबसम्म बुझाउँदैन तबसम्म सम्पूर्ण नागरिकहरूलाई हामी यहाँकै च्यानल मार्फत पनि पुनः अनुरोध गर्छौँ, एनसेलको सिम बन्द गरौँ।
डाक्टर सुरेन्द्रजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
तपाईँ प्रायः एक किसिमले देशलाई चिन्ने, देश बाहिर बस्ने, देशभित्रका नेपाली भएका सरकार व्यक्तिहरूबाट प्रायः चिनिने क्रममा एक किसिममा मिडियामा आइराख्नुहुन्छ। अहिले पनि एकदमै खतरनाक तरिकाले आउनु भएको छ वास्तवमा एनसेल प्रकरणको विषयमा। खास के भन्नुहुन्छ, के के भइरहेछ?
वास्तवमा एनसेलले जुन पुँजीगत लाभ कर तिर्नु पर्थ्यो त्यो अहिले नै ठुला करदाता कार्यालयले गरेको मूल्याङ्कनमा लगभग 63 लाख छ। त्यो 63 लाख मध्ये 63 अरब, 63 अरब, यो अरब त भन्ने नआउने, 63 अरब छ। 63 अरब मध्ये 23 अरब पहिला बुझाइसकेको छ। बाँकी लगभग 39 अरब 67 करोड, 40 अरब भनौँ न, 40 अरब तिर्नुपर्ने छ। त्यो तिर भनेर ठुला करदाता कार्यालयले भन्यो। यो किन भन्यो भने योभन्दा पहिला सर्वोच्च अदालतमा मुद्दा परेको थियो। एनसेलले यो करै तिरिराखेको थिएन, यो पुँजीगत लाभ कर तिरेको थिएन। यो पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई लगायतको हाम्रो टिमले मुद्दा लिएर गयो र त्यसमा मैले नै बहस गरेँ र हामीले के भन्यौँ भने एनसेलले यो पुँजीगत लाभ करबाट छुट पाउन हुँदैन। मुलुकमा राज्यमा आउने यति ठुलो रकम एनसेलले तिर्नुपर्छ, किनकि एनसेल ठुलो नाफा कमाएको कम्पनी हो। नेपालमा बिजनेस गरेर व्यवसाय गरेर नाफा कमाउने, पैसा विदेशमा लाने, तर नेपालमा कर नतिर्ने कुरा राम्रो भएन भनेपछि सर्वोच्च अदालतले यो तिर्नुपर्छ भन्यो। सर्वोच्च अदालतको निर्णय अनुसार नै ठुला करदाता कार्यालयले मूल्याङ्कन गरेर अब बाँकी 40 अरब जति लगभग तिर भनेर भनेपछि हामीले 40 अरब तिर्नुपर्ने होइन, 14 अरब मात्रै तिर्नुपर्ने हो। त्यसैले 14 अरब मात्रै तिरी पाउने गरी निर्णय गरी पाऊँ भनेर मुद्दा दर्ता गरे। त्यो मुद्दा दर्ता गरेपछि हामीले के भन्यौँ भने यो मुद्दामा निर्णय गरेर फैसला हुन 1-1.5 वर्ष टाइम लाग्छ। 1-1.5 वर्षसम्म त एनसेलले करै नतिर्ने भयो एकातिर, अर्कोतिर राज्यले गरेको मूल्याङ्कनभन्दा धेरै कम मात्रै कर तिर्ने नियत राख्यो। हिजो करै नतिर्ने नियत राख्यो, हामीले तिर्नै पर्दैन भन्यो। आज अदालतले तिर्नुपर्छ भन्दा पनि अब कसरी हुन्छ करबाट घुमाउरो पाराले छुट पाउने, कम कर तिर्ने रणनीतिमा लाग्यो। त्यसले गर्दा हामीले भन्यौँ अब खालि अदालती कारबाहीले मात्रै र सरकार स्वयंको पनि एनसेललाई कुनै न कुनै किसिमले पृष्ठपोषण भएको कारणले यो कर उठ्नेवाला छैन। नागरिक आफै अब सडकमा आउनुपर्छ या नागरिकले एनसेलको सिम प्रयोग गर्न बन्द गरेर भद्र अवज्ञा आन्दोलन गर्नुपर्छ शान्तिपूर्ण रूपमा। त्यसरी आन्दोलन गरिसके पछाडि मात्रै एनसेल कर तिर्न बाध्य हुन्छ।
दर्शकलाई बुझ्ने भाषामा भनिदिनुहोस् न, एनसेलको विरुद्धमा विशेष त तपाईँ लगायत दुई चारजना व्यक्तिबाट एउटा समूहबाट चाहिँ यसको विरुद्धमा लाग्नु भएको।
हजुर, हामी तिनवटा किसिमका समूह लाग्यौँ। एउटा नेपालका लागि नेपाली अभियान लाग्यो, जसमा म आफै छु। अर्को एनसेलको रिट निवेदन गर्ने रिट निवेदकहरू डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई, पहिलाका काठमाडौँ महानगरपालिकाको उपप्रमुख विदुर मैनाली लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो। र अर्को चाहिँ एनसेल सरोकार समूह छ, त्यसमा धेरै नागरिकहरू छन्। यसले मुद्दा किन उठायो भने एनसेलले कर तिर्नुपर्ने नै होइन भनेर भन्यो, लाभ कर तिर्नुपर्ने नै होइन। किन लाभ करको कुरा आयो भने एनसेललाई होल्ड गर्ने कम्पनी चाहिँ विदेशमा छ, त्यो कम्पनीलाई विदेशमै किनबेच गरे र सुरुमा एनसेलमा भएको लगानी चाहिँ नेपाली रुपियाँ 8 करोड हो विदेशीले लगानी गरेको। अहिले त्यो बेच्दाखेरि 1 खरब 44 अरबमा बेच्यो र यो जति नाफा कमाइयो त्यो कमाएको नाफामा 25% कर तिर्नुपर्छ, त्यसलाई क्यापिटल गेन ट्याक्स भनेर भनिन्छ। अब यो जुन कमाइएको नाफा छ, लाभ कर छ, त्यो लाभ कर चाहिँ एनसेलले धेरै लामो समयसम्म तिर्नुपर्ने हुँदै होइन भन्यो, लुकाएर राख्यो, त्यो ट्रान्जेक्सन नै भएको छैन भन्यो। त्यसरी ढाँट्ने काम गर्यो एकातिर, अर्कोतिर ट्याक्स छल्ने काम गर्यो। सर्वोच्च अदालतमा मुद्दा जाँदा पनि हामीले तिर्नुपर्ने होइन भनिरह्यो। अहिले सर्वोच्च अदालतले कर तिर भन्दाखेरि पनि अब नतिर्नका लागि विभिन्न बाटा र परिपञ्च रचिरहेको छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने अब नागरिकहरूले नै एनसेललाई दबाब दिनुपर्छ। नागरिकले दबाब दिएनन् भने एनसेलले राजनीतिक संरक्षणमा बसेर कर नतिर्ने काम गर्छ।
जस्तै करिब करिब धेरै जनसङ्ख्या जनशक्ति भनौँ न जनताहरूले चलाउनु भएको छ एनसेल, देश विदेशसँग सम्बन्धित छ यसका कुराहरू। तपाईँ विशेषतः प्रमुख भएर अथवा चाहिँ अरूसँग सम्बन्धित भएर अधिवक्ता पनि हुन्छ, जाने बुझेको विश्लेषकको रूपमा पनि देखिदिनुहुन्छ, तपाईँले दर्शकले चिन्नुहुन्छ। तपाईँ यसमा बढी फोकस भएर यसको विरुद्ध लानुपर्ने कारण चाहिँ के
यसको कारण के हो भने यति ठुलो रकम छ। हेर्नुहोस्, वाइट बडीका दुईवटा प्लेन किन्दाखेरि 21 अरब, त्यसमा 6 अरब त घोटालै भएको छ। भनेपछि यो रकमले त यस्ता त 6वटा 8वटा वाइट बडी आउँछन्। तपाईँले युवाहरूको रोजगारीको लागि यो पैसा खर्च गर्नुभयो भने आज विदेशमा जाने थुप्रै नेपाली युवाहरूले यहीँ रोजगारी पाउने अवस्था आउँछ। तपाईँले शिक्षा र स्वास्थ्यमा लगानी गर्नु भने निःशुल्क र क्वालिटीको गुणात्मक शिक्षा र स्वास्थ्य पाउने अवस्था आउँछ। यो ठुलो रकम हो। त्यसले मुलुकलाई यति ठुलो रकमबाट वञ्चित गर्ने काम चाहिँ राष्ट्रिय काम हो, राष्ट्रको हित विपरीत गरिने काम हो। त्यसैले यो राष्ट्रलाई बचाउनुपर्छ भने यो कर राष्ट्रमा आउनुपर्छ। एनसेलले व्यापार व्यवसाय गर्न पाउनुपर्छ, तर कर तिरेर, हाम्रो कानुनभित्र बसेर, कानुन छलेर होइन। त्यही भएकाले हामीले यो इस्यु उठायौँ र अहिले पनि हामीले भनेको चाहिँ एनसेलको व्यापार बन्द गर्नुपर्छ भन्ने होइन। एनसेलले आफ्नो व्यापार गर्न पाउनुपर्छ, त्यसको हामी एकदमै रेस्पेक्ट गर्छौँ, तर कर छलेर होइन। एनसेलले जुन क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने छ त्यो यथाशक्य छिटो बुझाओस्। जबसम्म बुझाउँदैन तबसम्म सम्पूर्ण नागरिकहरूलाई हामी यहाँकै च्यानल मार्फत पनि पुनः अनुरोध गर्छौँ, एनसेलको सिम बन्द गरौँ। तर यहाँ एउटा प्राविधिक गाह्रो कठिनाइ छ, त्यो भनेको कतिपय नेपालका दूर दराजमा एनसेलको मात्रै सिम चल्छ।
हो त्यो कुरा?
त्यस्ता अवस्थामा चाहिँ एनसेलको सिम चलाउनुहोस् कि हो, जहाँ अर्को विकल्प छैन त्यस्तो अवस्थामा चाहिँ एनसेलको चलाउनुहोस्।
पहुँच त बढी एनसेलकै छ फेरि बढी।
भर्सक एनसेलबाट फोन गर्ने काम नगर्नुहोस्, रिसिभ मात्रै गर्नुहोस्। तपाईँलाई जरुरी पऱ्यो भने मात्रै गर्नुहोस्। त्यसैले एनसेलको सिम प्रयोग कमभन्दा कम गरौँ।
तपाईँले अहिलेसम्म एनसेल बोक्नु भएको छ?
मैले त त्यही दिन नै, मैले जुन दिन मैले यो मुभमेन्ट सुरु गरेँ त्यही दिन मेरो एनसेलको सिम मैले छोडिदिएँ।
तपाईँको परिवार रिलेटिभ
कसैको मान छैन मेरो, कसै भए कारण फाल्नुभयो थियो सबै मसँग।
भएकाहरूले पनि फाल्नुभयो? छन् त सबैसँग थियो होला।
मेरो सबभन्दा बेसी प्रयोग गर्ने नै एनसेल हो। तपाईँले मलाई फोन गर्ने पनि एनसेलमै थियो। मैले एनसेल बन्द गरेँ, तर म फेरि चलाउँछु। कुन बेला चलाउँछु भने एनसेलले यो कर चुक्ता गरेको अवस्थामा। कर चुक्ता गरेन भने म चलाउँदैन।
स्योर हो यो कुरा।
स्योर, मैले मिडियामै बोलिसकेँ।
सबै देश जनताहरूलाई पनि तपाईँले बोलेको कुरा पहुँच पुग्ने ठाउँमा भन्नुहुन्छ एनसेलको सिम आजबाट फाल्नु।
मैले हिजोबाटै यो कुरा हामीले सुरु गऱ्यौँ। अब अहिले मेरा मित्र या यो विषयका विज्ञ, पहिलाका महालेखा परीक्षक सुखदेव भट्टराईले पनि मैले हिजो जे कुरा बोलेँ एनसेलको सिम प्रयोग नगरौँ भनेर त्यही कुरा उहाँले आज बोल्दै हुनुहुन्छ। उहाँको भिडियो पनि एकछिन पछाडि मार्केटमा आउँछ, मिडियामा आउँछ। म पनि फेरि त्यही कुरा दोहोऱ्याउँछु। र हामीले यदि एनसेलको सिम प्रयोग नगरौँ भनेर सफलतापूर्वक यो मुभमेन्ट चलायौँ भने एनसेल कर तिर्न बाध्य हुन्छ।
सर्वोच्चमा तपाईँ अधिवक्ता चाहिँ यसको विरुद्धमा रिट हाल्ने भयो
हो, रिट चाहिँ डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराईहरूले हाल्नुभयो। उहाँहरूको लयर चाहिँ म, उहाँहरूको तर्फबाट सुप्रिम कोर्टमा बहस गर्ने, एनसेलको मुद्दा एनसेललाई हराउने कानुनी परामर्शदाता हो म एक्लै।
गर्ने कानुनी परामर्शदाता भनौँ, तपाईँ सिङ्गल हुनुहुन्छ। तपाईँलाई साथ दिने यति धेरै वकिलहरू आउनु भएको छ, अधिवक्ताहरू नेपालको
धेरै अधिवक्ताहरू, वरिष्ठ अधिवक्ता त एनसेलको पक्षमा हुनुहुन्थ्यो, उहाँले एनसेलको पक्षबाट गर्नुभयो। एनसेलको विरुद्धमा गर्ने त म एक्लै थिएँ वास्तवमा। अरूहरूले साथ दिनुहुन्थ्यो होला, तर अब त्यो विषयमा म चर्चा गर्न चाहन्न।
साथ दिँदा तपाईँ पछि पर्न सक्ने सम्भावना हुन्छ नि त फेरि।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने इस्युलाई राम्रोसँग उठाउँदाखेरि एकैजना पनि काफी हुन्छ, तर विषयवस्तुलाई राम्रोसँग उठाउन सक्नु पर्यो।
के लाग्छ तपाईँको कुरा उद्देश्य, तपाईँको यो अभियान अब देशव्यापी रूपमा हुन सुरु भएको छ हिजोबाट, यो चाहिँ
भइसक्यो, किनभने मलाई लाग्छ यो सफल हुन्छ।
सफल कतिको होला जस्तो लाग्छ?
किन सफल हुन्छ भने यो मुलुकलाई माया गर्ने प्रत्येक नेपाली नागरिकले साथ दिन्छ। हामीले एनसेल बन्द गरौँ, एनसेलको विरोध गरौँ भनेको होइन। हामीले एनसेलले कर नतिरेसम्म एनसेलको सिम प्रयोग नगरौँ मात्रै भनेका हौँ। यो भनेको राष्ट्रको हितमा छ। हाम्रो भनाइ राष्ट्रको हित विपरीत छ भने हामीलाई साथ नदिनुहोस्। हाम्रो यो आग्रह, हाम्रो अनुरोध राष्ट्रको हितमा छ। राष्ट्रमा ठुलो रकमको कर आउँछ, त्यसले राष्ट्रको हितमा ठुलो काम गर्न सकिन्छ भन्ने तपाईँहरूलाई पनि लाग्छ भने म सम्पूर्ण नेपाली नागरिक, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई अनुरोध गर्न चाहन्छु। र म के अनुरोध गर्छु भने आजैदेखि, अहिल्यैदेखि एनसेलको सिम प्रयोग गर्न बन्द गरौँ। त्यो बेलासम्म बन्द गरौँ जबसम्म एनसेलले कर तिर्दैन। एनसेलले कर तिरेका दिन
करिब करिब 40 अरब रुपियाँ,
40 अरब त सरकारले गरेको मूल्याङ्कन भयो, त्यसमा 18 अरब कम मूल्याङ्कन गरेको छ भनेर हामी भनिराखेका छौँ। 18देखि 23 अरब, अब एक्ज्याक्ट हिसाब त गर्नै पर्छ होइन।
करिब करिब 60 अरब
र अर्को 11 अरब त्यो सुनिबेरा भन्नेले तिर्नु छ।
71-72 अरब
हो, यति ठुलो पैसाको खेल छ यहाँ।
त्यो पैसा असुली नभएसम्म सिम प्रयोग नगरौँ भन्नु त।
त्यसै हो, हाम्रो मुभमेन्ट थियो, हाम्रो मुभमेन्ट सुरु भइसकेको छ। हामीलाई साथ दिनुहोस्। र जब नागरिकहरूले एनसेलको सिम चलाउँदैनन्, एनसेल कर नतिरेर त अरू केही काम गर्नै सक्दैन, बाध्य हुन्छ। राजनीतिक संरक्षणले पनि एनसेललाई बैतरणी तार्न सक्दैन।
तपाईँका सहकर्मी, तपाईँसँग काम गर्ने वकिल अधिवक्ताहरू किन साथ नदिएको त? अलिअलि त हुनु पऱ्यो नि त मान्छेमा। के बुझ्नु, के बुझ्नु?
साथ दिनुभएको छ। आजै पनि म सर्वोच्च अदालतमा जाँदा
साथ नदिनेहरूको लागि के भन्नु त? किन
होइन, साथ दिनुभएको छ, धेरैले साथ दिनुभएको छ। म आज सर्वोच्च अदालतमा जाँदा धेरै लयरले हामीले एनसेलको सिम फालिदिउँ, एनसेलको सिम फालिदिउँ भनेर धेरैले मलाई भन्नुभएको छ र मैले धेरैलाई रिक्वेस्ट पनि गरेको छु र म तपाईँलाई पनि रिक्वेस्ट गर्छु,
लाखौँको कुरा छ नि, दुई चारजनाले फालेर मात्रै भएन नि त, लाखौँको कुरा छ।
यहाँ लाखौँले फाल्नुपर्छ। अब यो त तपाईँहरू जस्तो मिडियाले प्रचार प्रसार गरिदिनु पर्यो नि, सबैकोमा यो आवाज पुग्नु पर्यो, यो हाम्रो रिक्वेस्ट पुग्नु पर्यो। त्यो पुर्याउने जिम्मा तपाईँहरूको हो, हामीले मात्रै पुर्याउन सक्दैनौँ।
हिजोबाट अलिकति त्यो कुरा तातिएपछि एनसेलसँग सम्बन्धित व्यक्ति, त्यहाँको अथोराइज पर्सनहरूबाट तपाईँहरूसँग सम्पर्क भएको छ?
छैन, उहाँहरूले गर्नुभएको छैन। हामी उहाँहरूलाई के अनुरोध गर्छौँ, तपाईँकै यो कार्यक्रम मार्फत छिटोभन्दा छिटो यो कर चुक्ता गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। यो कर तपाईँले नतिर्ने, छल्ने, कमभन्दा कम तिर्ने र मुद्दा लम्ब्याएर लामो समयसम्म नतिर्ने खेल गर्नु भने हामी तपाईँको विरुद्धमा उभिन्छौँ, शान्तिपूर्ण रूपमा तपाईँको विरोध गर्छौँ र तपाईँको सिम प्रयोग गर्दैनौँ र तपाईँलाई हामी चुनौती दिन्छौँ, तपाईँले यो कर तिर्नबाट छुट पाउनुहुन्न।
आन्दोलन कस्तो हुनसक्छ?
आन्दोलन शान्तिपूर्ण हुन्छ, कर तिर्नुपर्छ भन्ने हुन्छ। आन्दोलनको पहिलो रूप सिम कार्ड बन्द गर्ने हो, दोस्रो रूप हामी सडकमा आउँछौँ र यही वैशाख 21 गते शनिबार 1 बजे माइतीघर मण्डलामा यही विषयलाई लिएर हामी भेला हुँदैछौँ।
कस्ता कस्ता व्यक्ति हुनुहुन्छ तपाईँहरू? चार पाँचजना।
यसमा समाजका सबै व्यक्तिहरू आउँछन्, सबै किसिमका व्यक्तिहरू आउँछन्। कति व्यक्ति आउँछन् त्यो त मैले भन्न सक्दिनँ, तर अहिलेसम्म हामीले गरेका आन्दोलनहरूमा नागरिकहरूले राम्रो साथ दिनुभएको छ। त्यसैले मलाई लाग्छ धेरै मान्छेहरू आउनुहुन्छ।
सरकारसँग सम्बन्धित विशेष यत्रो अरबौँको कुरा तपाईँहरू मात्रै किन लाग्नुभयो? सरकार किन तपाईँलाई साथ दिन चाहेको छ कि छैन, के लाग्नु?
त्यो त बाबुराम भट्टराईले बोलि नै सक्नु भएको छ नि। बाबुराम भट्टराईले के भन्नुभयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एनसेलबाट 13 अरब लियो एमाले, माओवादीले, काङ्ग्रेसले र चुनावमा खर्च गर्यो भनेर त भनि नै सक्नुभयो। त्यही कारणले यिनीहरू कमभन्दा कम एनसेललाई कर लगाउनु
13 अरब चाहिँ एमाले काङ्ग्रेस माओवादी लिएर बाँडेको भन्नुहुन्छ तपाईँ?
बाबुराम भट्टराईले नै भनिसक्नु, मैले त भन्नै परेन, किनकि उहाँ जस्तो
होइन, उहाँले भनेको कुरा सबै सही आउन सक्छ नि त तपाईँको लागि त।
उहाँले बिना प्रमाण पक्कै पनि बोल्नु भएन एउटा। दोस्रो कुरा, यदि सरकारले
तपाईँको यो भनाइ सुन्दा त फेरि म यो बाबुरामको पक्षको मान्छे छ नि भन्न सक्छ नि।
ए होइन, म बाबुराम पक्षको मान्छे होइन, म बाबुरामसँग सहमत छैन।
तपाईँ पनि यति धेरै बुझेको मान्छेले प्रमाण बिना बोल्ने कुरा।
अब यसमा प्रमाणको कुरा के हो भने एनसेलले यो जुन ट्रान्जेक्सन गर्यो, एनसेलको खरिद बिक्रीका प्रकरणहरू आए, त्यही बेला एनसेलका मान्छेले प्रधानमन्त्रीलाई भेटेका छन्। प्रधानमन्त्रीलाई भेटिसके पछाडि प्रधानमन्त्रीलाई सबै कुरा थाहा हुँदा हुँदै पनि कर नतिराउने काम गरिएको छ र चुनावमा यी तिनै दलले बहुत ठुलो रकम खर्च गरेका छन्, त्यो कहाँबाट आयो अर्को प्रश्न। अनि अहिले किन यति धेरै कम रकम मात्रै मूल्याङ्कन गरियो? एनसेलले तिर्नुपर्ने भन्दा झन्डै 18 देखि 24 अरब, त्यो एक्ज्याक्ट हिसाब त आउन बाँकी छ, त्यति कम रकम मूल्याङ्कन गरिएको छ। र सुनि बेराको 11 अरब रुपियाँ तिराउने बारेमा किन सरकारले काम गरिरहेको छैन? यसले के देखाउँछ भने एनसेललाई राजनीतिक संरक्षण छ।
त्यसै पार्टीगत हिसाबमा नयाँ शक्तिका संयोजक पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो होला पार्टीगत हिसाबमा। तपाईँ त एक किसिमको सर्वसाधारण अधिवक्ता विश्लेषक छुट्टै किसिमको जे कुरा पनि होइन, अब गुण र दोषका आधारमा बोल्नुपर्ने व्यक्तिले प्रमाण बिना बोल्ने कुरा किन भनेर प्रश्न हुनसक्छ नि तपाईँलाई।
अनि कतिपय कुराको प्रमाण कस्तो हुन्छ भने त्यसलाई हामी कहिलेकाहीँ करोबोरेटिभ एभिडेन्स भन्छौँ। तथ्यहरूले एउटा तथ्यले अर्को तथ्यलाई समर्थन गर्छ। अदालतले निर्णय गरेर भनिसक्यो कि सरकारलाई कर तिराऊ भनेर भनिसक्यो। सरकारले मूल्याङ्कन गरेको कर 23-24 अरब कम आउँछ भने त्यहाँ शङ्का गर्ने ठाउँ रहन्छ। सरकारले 20% जो एनसेलको धनी हो या सुनिबेरा भन्ने कम्पनी, त्यसले तिर्नुपर्ने 11 अरबको बारेमा सरकार मौन रहन्छ भने त्यहाँनिर प्रश्न गर्ने ठाउँ रहन्छ। त्यसैले राजनीतिक संरक्षण नभइकन यति ठुलो रकम, यो करोडको लाखको कुरा होइन, यति ठुलो रकममा कुनै सरकारी कर्मचारीले नतिराउनको लागि कम मूल्याङ्कन गर्न सक्दैनन्। यसबाट स्पष्टै छ यहाँ राजनीतिक संरक्षण छ। त्यही राजनीतिक संरक्षण भएको कारणले गर्दाखेरि एनसेल कर नतिर्ने, कमभन्दा कम कर तिर्ने र अदालतमा गएर विभिन्न मुद्दाको बहाना र लफडा झिकेर लामो समय लिएर कर तिर्ने। यो भन्नुहोस्, मुद्दा निर्णय हुन 2 वर्ष लाग्यो भने 2 वर्षसम्म त त्यो पैसा त एनसेलले चलाउन पायो। नेपाल सरकार र नेपाली नागरिक त त्यसको लाभबाट वञ्चित भए। यस्तो काम भनेको राष्ट्रघाती काम हो। त्यसैले हामी राष्ट्रिय हितको लागि उभिएका हौँ। त्यसको लागि हामीलाई विश्वास छ सम्पूर्ण नेपाली नागरिकहरूले साथ दिनुहुनेछ।
राजनीतिक रूपमा भन्ने जस्तै काङ्ग्रेस एमाले माओवादी भने जस्तै कुनै व्यक्तिसँग सम्बन्धित कुरा पनि भन्न सकिन्छ?
होइन,
पोलिटिकल पार्टीको कुनै पोलिटिकल पर्सन लिडर
व्यक्तिगत रूपमा हामी नजाउँ, किनकि त्यसको लागि व्यक्तिलाई दोष होइन, व्यक्तिगत रूपमा भन्नुले त्यसले कुनै तार्किक निकाल्दैन।
अहिले भन्न नमिलेर हो अथवा तपाईँलाई थाहा नभएर
तर
पार्टीको कुनै व्यक्तिको कुरा हुन्छ नि, संरक्षण गर्ने
प्रधानमन्त्रीको जिम्माको कुरा हो, खड्गप्रसाद ओलीको जिम्माको कुरा हो। मुलुकमा सुशासन दिने, मुलुकमा यति ठुलो ट्याक्स रकम छ त्यो असुल उपर गराउनको लागि राजनीतिक नेतृत्व दिने, त्यो काम त खड्गप्रसाद ओलीको हो नि। उहाँले नगर्नुको अर्थ के हो भने उहाँ कुनै न कुनै रूपमा एनसेललाई संरक्षण गरिरहनु भएको छ भन्ने कुरा बुझ्न सकिन्छ।
यो कुरा स्वीकार्य हुँदै जान्छ।
कि बुझ्न सकिन्छ। भोलि यो कुरा मार्केटमा छताछुल्ल हुन्छ कुनै दिन।
अन्तिममा केही छ दर्शकलाई?
म पुनः यहाँको कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई एनसेलले तिर्नुपर्ने पुँजीगत लाभ कर पूर्ण रूपमा नतिरेसम्म एनसेलको सिम कार्ड प्रयोग नगरौँ, बन्द गरौँ भन्ने अनुरोध गर्छु र यसलाई एउटा अभियानको रूपमा लिएर जाउँ। तपाईँले आफ्ना प्रत्येक परिवारका सदस्य, छिमेकी, इष्टमित्र, साथीभाइ सबैलाई भन्नुहोस्, आफ्नो सामाजिक सञ्जालमा भन्नुहोस्, जहाँ सक्नुहुन्छ त्यहाँ यो कुरा गर्नुहोस् र एनसेलको सिम प्रयोग गर्नबाट बन्द गरौँ र एनसेललाई नागरिक दबाब सिर्जना गरौँ। धन्यवाद।
Thank you.